नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
दार्जिलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि व्यङ्ग्य कसेका छन्। सांसद विष्टले मुख्यमन्त्री ब्यानर्जीको दार्जिलिङलाई स्विजरल्यान्ड अनि कलकत्तालाई लन्डनमा परिणत गर्ने कार्यको सफलतापछि अब औद्योगिक भवन, सपिङ मल, रेस्टुरेन्ट आदि युक्त एउटा नयाँ सहर बसाउने घोषणालाई आफूले प्रशंसा गरेको बताएका छन्। सांसद विष्टले विगत 11 वर्षमा पनि टीएमसी शासित पश्चिम बंगाल सरकारले क्षेत्रको लागि सिन्को पनि नभाँचेको, तर उल्टै दार्जिलिङ पहाड, तराई अनि डुवर्स क्षेत्रबाट स्रोत संसाधनहरू थुतेर लगेको आरोप कस्दै मुख्यमन्त्री ब्यानर्जीलाई खोक्रो बताएका छन्। स्विजरल्यान्डमा सम्पन्न हुन गइरहेको भेसेल ट्याटु ब्यान्ड डिस्प्लेमा भाग लिन कालेबुङ कुमुदिनी होम्सका पाइप ब्यान्डका छात्रहरू स्विजरल्यान्ड पुगिसकेका छन् भने आज प्रस्तुतिको निम्ति उक्त टोलीले अभ्यास पनि सुरु गरिरहेको बताइएको छ। पश्चिम बंगालका राज्यपाल जगदीप धनखडले आज बागडोगरा हवाई अड्डामा अवतरण गरेका छन् भने हाल दार्जिलिङ पुगेको बताइएको छ। दार्जिलिङ पहाडमा गणतन्त्र बहाली हुनमा सबैले योगदान दिएकोमा जीटीए सभासद विनय तामाङले सम्पूर्ण पहाडवासीलाई आभार प्रकट गरेका छन्। साहित्य कला संस्थान तीनधारेको आयोजनामा तीनधारेमा आज कवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती पालन गरिएको छ। तीनधारेको क्रिकेट बजार स्थित चिल्ड्रेन पार्कमा सम्पन्न कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको शालिगमा श्रद्धाञ्जली अर्पण गरिएको छ। मिरिक महकुमाको छोटा तिङलिङको प्रगतिशील नागरिक मञ्चद्वारा 208औं भानु जयन्ती पालन गरिएको छ। मञ्चका सचिव मनोहर शर्माद्वारा सञ्चालित उक्त कार्यक्रममा मञ्चका उपाध्यक्ष प्रणय घले, केपी शर्मा आदिको उपस्थिति रहेको थियो। आज नेपाली साहित्य सम्मेलन दार्जिलिङले पनि आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती पालन गरेको छ। आज विभिन्न स्थानमा आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती पालन गर्ने क्रममा जलपाइगुडी सहरको रेसकोर्स पाडा अन्तर्गत भानुभक्त नगर क्षेत्रमा पनि आदिकवि भानुभक्त आचार्यलाई श्रद्धाञ्जली अर्पण गर्दै जन्म जयन्ती पालन गरिएको छ। उक्त अवसरमा जलपाइगुडी नगरपालिका अध्यक्ष पापिया पाल, उपाध्यक्ष शौकत च्याटर्जी लगायत अन्य विभिन्न वार्डका पार्षदहरूको उपस्थिति रहेको थियो। हस् त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.